5 लाखको डिमान्ड आयो, त्यसपछि मैले 5 लाख दिन सकिनँ र राष्ट्रिय प्रजातन्त्र पार्टीले यस्तोसम्म गर्यो भन्ने कुरा आइरहेको छ विभिन्न मिडियाहरूमा। यसको प्रश्नको उत्तर दिनु हजुरले।
यो अहिले भर्खरै मैले हजुरको मुखबाट सुने, म यो कुरामा जानकार छैन। मलाई जहाँसम्म लाग्छ अहिले हाम्रो जनलहर एकदमै ज्यादा हुँदै गर्दाखेरि राइट क्यान्डिडेट नै नपाइरहेको अवस्थामा राम्रो क्यान्डिडेटको लागि त हामीले झन् प्रोत्साहन गरी गरी पार्टीले उठाइरहेको अवस्थामा तपाईँले डोनेसन गर्नुहोस्, 5 लाख रुपियाँ दिनुहोस् अनि बल्ल तपाईँलाई टिकट दिन्छौँ भन्ने कुरा त यो निराधार हो।
यो जुन टिकट बाँड्ने बेलामा त हजुर पूर्वतिर त हुनुहुन्थ्यो, पूर्वतिर साथीहरू आफ्नो चाहिँ पार्टीका कार्यकर्ता उठाएर आउनुभयो, आइ भन्नुभयो, हजुरले कतै लिएको या दिएको देख्नुभयो केही गुइगाई?
यसको चाहिँ अर्थ छ जस्तो लागेन। नो, मैले त अब लगभग सप्तरी जिल्लाको धेरैवटा गाउँपालिका र नगरपालिकाहरूमा र तपाईँ वडाहरूमा सदस्यहरूमा टिकट मेरै हातले मैले वितरण गरेर पनि आएँ। बरु उल्टै के छ, हामीले चुनावमा जाँदाखेरि खर्च वर्च केही पाइन्छ कि, पार्टीले दिन्छ कि भन्ने प्रश्न चाहिँ उहाँहरूबाट चाहिँ आएकै हो। तर मैले प्रश्न के भने हाम्रो पार्टी भनेको चाहिँ एउटा नितान्त एउटा तपाईँको एउटा प्रजातान्त्रिक पार्टी अथवा अहिलेको जनमानसमा भिजेको पार्टी हो, जसले एउटा भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खाए सरह हो भनेर उद्घोष गर्दै गर्दाखेरि आज हामीले विभिन्न कुरामा खर्च गऱ्यौँ भने त्यो खर्च फेरि उकास्नको लागि त्यसले भोलि भ्रष्टाचार गर्नुपर्ने कन्डिसन हुन आउँछ।
हजुर,
त्यसो कारणले गर्दाखेरि हाम्रो पार्टीको भनाइ के छ भने
त्यसै अहिलेको यो स्थानीय निर्वाचनमा नेपाल सरकारबाट चाहिँ यिनीहरूलाई सहयोग आउँछ कि आउँदैन? जुन उम्मेदवारहरू उठेका हुन्छन् निर्वाचन आयोगले दिन्छ कि दिँदैन? के छ यो प्रावधान
यस्तो छ, यो नेपाल सरकारबाट भन्ने कुरा त आउँदैन, तर पार्टीले चाहिँ निर्वाचन आयोगले भन्दा पनि पार्टीले चाहिँ आफ्नो सदस्यहरूलाई केही खर्च वर्चको व्यवस्थाहरू गर्ला, त्यो अलग कुरा भयो।
निर्वाचन आयोगबाट?
अब हाम्रो राप्रपाको केसमा अब यो चाहिँ यसको एउटा आर्थिक समिति छ, त्यो समितिले गर्ने निर्णय कुरा हो। यो विषयमा चाहिँ अहिले मलाई खासै यसको विषयमा जानकारी भएन।
पहिलाको अध्यक्ष राष्ट्रिय प्रजातन्त्रका अध्यक्षहरू धेरै हेरबदल भए, कोही अध्यक्षहरू डाँडै काटेर भागिराखेका छन् भने अहिले लिङ्गदेलजी आउनुभएको छ, उहाँ र त्यो डाँडो काट्नुमा उस्तै उस्तै पन देखियो भन्ने कुरा आइराखेको छ विभिन्न पार्टीहरूबाट। यसलाई कसरी चिर्नुहुन्छ?
सबैभन्दा पहिला कुरो हामीले बोलीलाई भन्दा पनि व्यवहारलाई विश्वास गर्नुपर्छ र अहिलेका जुन हाम्रो वर्तमान अध्यक्षज्यू जो हुनुहुन्छ उहाँ आफैमा इमान्दार व्यक्तित्व लाग्छ। मैले मात्रै भनेको होइन, आम व्यक्तिले भनेका हुन् यो कुरालाई। त्यसो हुँदाखेरि अब पहिला जसले लिड गरिरहेका थिए र अहिले जो लिडिङमा हुनुहुन्छ डेफिनेटली यसमा आकाश जमिनको फरक छ। जनताले पनि अहिले भित्रैदेखि उहाँलाई चिनिरहनु भएको छ र एउटा जुन तपाईँको एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन नारा छ, जुन मैले कुरा गरेँ भ्रष्टाचार गर्नै नदिने र आफूले पनि नगर्ने, जुन मन्दिरमा लगेर एउटा कसम खुवाएर तपाईँको एउटा उम्मेदवारी दिने काम भएको छ। त्यो कारणले गर्दाखेरि मलाई लाग्छ जनताको असली रोजाइ अब चाहिँ वास्तवमा यही हो कि भन्ने कुरा जनताले सोच्न बाध्य भइसकेको कारणले गर्दाखेरि अब हामीले एकचोटि मौका दिनुपर्छ सम्पूर्ण नेपाली जनताले भन्ने चाहिँ मलाई लाग्छ।
अहिलेको यो स्थानीय चुनावमा तपाईँ त पूर्वको अलिकति केही भेगहरू घुमिसक्नु भएको छ र काठमाडौँ उपत्यका पनि तपाईँहरू घुमिराख्नु भएको छ, घर घर एउटा जाने क्रम जारी छ, तर फोन मार्फत साथीभाइसँग कन्ट्याक्ट भइसकेको छ भने काठमाडौँ इलाकाबाट विभिन्न वडाबाट कुनै न कुनै वडाबाट एउटा जित्छ जस्तो तपाईँलाई केही फिल या काठमाडौँमा मेयर पड्काउन सक्छन् राप्रपाले, के छ त्यो के भिजन?
होइन, डेफिनेटली यसमा त शङ्का छैन, किनभने आम नेपालीहरूको रोजाइ र आम नेपालीहरूको चाहना, आशा र भरोसा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा भएको हुँदा र जति पनि अहिले उम्मेदवारहरू उठेका छन् यी प्राय गैर राजनीतिज्ञहरू होइन, जो राजनीतिक दलदलमा फसेर तपाईँको एउटा कारवाही गर्न नसक्ने कन्डिसनमा पुगेका व्यक्तिहरू छैनन्, बिल्कुल नयाँ अनुहारहरू र एउटा भिजनसहित र केही गर्छु भनेर एउटा स्वच्छ मनले आएका व्यक्तित्वहरू हुनुहुन्छ। यी व्यक्तिहरूलाई साँच्चै पहिचान गर्नलाई चाहिँ नेपाली जनताहरूलाई चाहिँ अप्ठ्यारो नपर्ला भन्ने मलाई चाहिँ लाग्छ। त्यसो हुँदाखेरि वडा होइन, मेयरसम्म पनि कैयौँ सिटहरू राप्रपाले जित्ने कुरा निश्चित छ। मेरै एउटा गाउँपालिकामा पनि मेयरको जित सुनिश्चित भइसकेकै अवस्था छ, जहाँ हाम्रो तपाईँको सप्तरीको अग्निसायर कृष्ण सबरण गाउँपालिकाबाट उमाकान्त चौधरी असाध्यै एउटा हाइली एजुकेटेड व्यक्ति उठ्नु भएको छ र सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ उहाँ, र उहाँको एउटा उच्च छविको कारणले गर्दा अहिलेका उहाँका प्रतिस्पर्धीहरूभन्दा धेरै अगाडि छन्।
काठमाडौँ नगरपालिकाबाट को उठ्नु भएको छ, उहाँले जित्ने जस्तो सम्भावना छ या छैन?
अब काठमाडौँ महानगरपालिकाबाट हाम्रो मदन दास श्रेष्ठज्यू जुन आफैमा एउटा कलाकार, एउटा बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ र एउटा समाजसेवी टाइपको समाजसेवी पनि हो उहाँ आफैमा। त्यसो हुँदाखेरि एउटा भिजन पनि उहाँभित्र छ र अहिले मैले अघि भने राजनीतिक एउटा पोलिटिकली दलदलमा फसेर एक किसिमको तपाईँले भ्रष्टाचारको कारणले गर्दा डुङडुङ गनाएका व्यक्तिहरू अहिले राप्रपाबाट उम्मेदवारी दिनेमा अहिलेसम्म मैले थाहा पाएको छैन। त्यसो हुँदाखेरि जनताहरूले एउटा पोजिटिभली राम्रोसँगै नै हेरिरहनु भएको छ र राम्रै तपाईँको एउटा रेस्पोन्स पनि अथवा रिजल्ट पनि आउँछ भन्ने कुरामा लगभग हामी ढुक्क छौँ।
अहिले जुन प्रकारको नेपाल सरकारले हिजो मात्र जारी गरिराखेको छ कि जुन बागीहरू उठ्ने उम्मेदवारहरूलाई कानुनी कारवाही गर्छौँ र उनीहरूलाई उठ्नबाट रोक लगाउँछौँ भन्ने कुरा आइरहेको छ। स्वतन्त्रबाट एउटा बागी व्यक्ति उठ्यो भने त्यसलाई कानुनी कारवाही गर्दाखेरि कस्तो लाग्छ जस्तो लाग्छ तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको?
सबैभन्दा पहिला कुरा त स्वतन्त्रमा उठ्न पाउने नैसर्गिक अधिकार सबैलाई छ। त्यो अधिकार खोज्ने अधिकार न सरकारलाई छ न पार्टीलाई छ। भलै यति चाहिँ हुनसक्छ, पार्टीमा कार्य गरिरहेको कार्यकर्ताले पार्टीको निर्देशन नमानिकन आफ्नै नेतालाई अथवा आफ्नै कार्यकर्तालाई अथवा आफ्नै उम्मेद्वारलाई हराउनको निमित्त बागीको रूपमा एउटा चलखेलको रूपमा आएको छ भने पार्टीले एउटा साधारण सदस्य नरहने गरी विभागीय कारबाहीसम्म चाहिँ गर्न सक्ला, तर उसलाई उठ्नै नदिने अथवा स्वतन्त्रमा बन्देजै गर्न सक्ने भन्ने कुरा त त्यो कानुनमा छ जस्तो मलाई लाग्दैन र त्यो सम्भावना पनि छैन।
उनले पार्टीमा हुँदाखेरि अब म पार्टी रहन्न भनेर स्वतन्त्रबाट चाहिँ बागी उठिसकेपछि त्यो व्यक्तिलाई कानुन त लाग्दैन जस्तो लाग्छ हामीलाई हेर्दाखेरि।
लाग्दैन। सबैभन्दा पहिला कुरो पार्टीले विभागीय कारबाही गरेर उसलाई कारबाही गर्न सक्छ र जुन ओहदा र जुन ड्युटी अथवा जुन जिम्मेवारीमा छ त्यो जिम्मेवारीबाट वञ्चित गराउन सक्छ, तर उसको जुन एउटा स्वतन्त्र रूपमा अघि बढ्ने अधिकार छ त्यो अधिकारलाई रोक्नलाई पार्टीले सक्दैन। त्यो नियम कानुनले दिँदैन र नेपालको संविधानभन्दा विपरीत पनि हो त्यो।
अब त्यो नेपाल सरकारले त्यसो भन्दै गर्दा निकालेर हामी कारवाही गर्छौँ भनिसकेपछि निर्वाचन आयोगले अहिलेसम्म जुन स्वतन्त्रबाट बागी उठेका व्यक्तिहरूलाई भोलि कारवाही गर भनेर नेपाल सरकारले भन्यो भने निर्वाचन आयोगले गर्न मिल्छ या गर्न हुँदैन?
सबैभन्दा पहिला कुरा यसको आयोगै फरक छ। जस्तो हजुरले सरकारले कारबाही गर्ने भन्ने कुरा गर्नु, सरकारको हातै हुँदैन यसमा। निर्वाचन आयोगले कुनै पनि तपाईँको एउटा कानुन संविधानभन्दा बाजिएमा हैन अथवा कानुन बाजिएको खण्डमा एउटा निर्वाचन आयोगले केही एक्सन लिन सक्ला, तर अहिले मान्यौँ कुनै पनि व्यक्ति एउटा कुनै पनि पार्टीको कार्यकर्ता चाहिँ एउटा बागी उम्मेदवारको स्वतन्त्र रूपमा उठेको छ भने मैले अघि भने जस्तो पार्टीले उसलाई नउठ्न अनुरोध गर्न सक्छ, उसलाई कन्भिन्स गर्न सक्छ अथवा उसलाई कहाँनिर चित्त नबुझेको त्यो तरिकाले भोलि लैजान्छु भनेर अगाडि बढाउन सक्ला, अथवा उसले मानेन भने पार्टीले आफ्नो विभागीय कारवाही गर्न सक्ला, तर उसलाई उठ्नै नदिने भन्ने कुरा चाहिँ सम्भावना छैन, उसले उठ्न पाउँछ।
यसरी चाहिँ धाँधली गरे, यस्तो गरेर चाहिँ पार्टीहरूले चाहिँ जुन बागी उठेकाहरूलाई कानुनी कारवाही गरे भने तपाईँहरूले यस विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आवाज उठाउँछ या उठाउँदैन?
होइन। सबैभन्दा पहिला कुरा मैले अघि भने नि, कुनै पनि व्यक्तिको स्वतन्त्र अधिकारमाथि हनन गर्ने अधिकार कसैलाई हुँदैन। त्यो त नेपाल राष्ट्रिय पार्टीले मात्रै होइन, सबैले त्यो कुरा साँचो कुरालाई साँचो भन्नै पर्यो नि, राम्रो कुरालाई राम्रो भन्नु पर्यो, सहीलाई सही भन्नु पर्यो नि। त्यो त राप्रपा त जहिले पनि सत्यको पक्षमा उभिन्छ, यसमा दुई मतै छैन।
अब आगामी आउने चुनावमा राप्रपाले एउटा सोचेको होला कस्ता व्यक्तिहरू उम्मेदवार छान्नुपर्छ भन्ने कुराहरू, त्यो अर्को अब आउने चुनावमा तपाईँहरू कुनै पार्टीसँग तालमेल गर्नुहुन्छ या अहिले स्थानीयको सरकारको जस्तो चुनावमा जानुहुन्छ, के छ रिजल्ट?
सबैभन्दा पहिला जस्तो अहिले स्थानीय तहको चुनाव जुन भइरहेको छ यसमा तपाईँको जनलहर छ, तर सङ्गठन चाहिँ एउटा चुस्त दुरुस्त नभएको कारणले अलिकति थोरै स्थानीय तहमा हामी अलिकति धेरै नै सङ्घर्ष गर्नुपर्ने अथवा धेरै नै इफोर्ट लगाउनु पर्ने अवस्थामा त पार्टीले गठबन्धन अथवा कोहीसँग मेलमिलाप गरेन भने अबको 3-4 महिनापछि त पार्टीमा छुट्टै किसिमको एउटा भनौँ एउटा बहाव आइसक्नेछ र पार्टीको एउटा लोकप्रियता पनि डे बाई डे बढिरहेकै छ र त्यो बेलासम्म पार्टीको एउटा इन्टरनल सङ्गठन पनि धेरै मजबुत भइसकेकै हुन्छ। त्यो बेलामा मलाई लाग्छ सम्भवतः राप्रपा तपाईँको त्यसरी अरू पार्टीले जस्तो गठबन्धन गरेर जाँदैन होला भन्ने चाहिँ मलाई चाहिँ लाग्छ, तर त्यो बेलाको कुरा अहिले यसै किटान गरेर भन्न सक्ने अवस्था चाहिँ छैन।
भनिसकेपछि भोलि तपाईँ काठमाडौँबाट जुन तराई जाँदै हुनुहुन्छ, कति दिनको लागि के को लागि जाँदै हुनुहुन्छ?
हजुर,
या पैसा बाँड्न या पैसा लिन राप्रपा?
यस, म भोट लिन जाँदैछु।
ठ्याक्कै भन्नुहोस्।
सबैभन्दा पहिला कुरा, विगत यो लगभग 25 गते पार्टी प्रवेश गरिसके पछाडि म लगतै तराई गएको थिएँ। तराईका प्रत्येक जिल्लाहरूमा भिजिट पनि गरियो र आफ्नै बलमा धेरै युवा पङ्क्तिहरूलाई एउटा उम्मेदवारीको रूपमा उठाउन पनि सफल भइयो। सम्पूर्ण युवा साथीहरू अहिले प्रतिस्पर्धाको मैदानमा ओर्लिसक्नु भएको छ र एउटा अहिले प्रचार प्रसारमा पनि एउटा आफ्नो सङ्गठनलाई कसरी मजबुत बनाउने, हाम्रो घोषणापत्र कसरी लिएर जाने भन्ने विषयमा अघि बढ्दै गर्दाखेरि मेरो त्यहाँ टर्कारो एउटा आवश्यकता फिल भएको कुरा उहाँहरूले फिल गर्नुभएको छ र म यहाँ केन्द्रमा मेरा केही कामहरू भएको कारणले आए तापनि मेरो मन अहिले पनि जिल्लातिरै छ। त्यो कारणले म भोलि नै जिल्ला लाग्दैछु। जिल्लामा गएर एउटा हामीले स्वस्थ प्रतिस्पर्धाको वातावरण क्रिएट गर्छौँ र मेरो एउटा चुनावी लोकेसन एरिया पनि सप्तरीमै भएको हुँदाखेरि म त्यहाँ पनि भोट पनि खसाल्नेछु र विजयको माला पहिराएर अनि म काठमाडौँ फर्किनेछु।
भनेपछि तपाईँ चुनाव सिद्ध्याएर मात्र आउनुहुन्छ, नोट लिन जानुभएको होइन, नोट दिन पनि जानुभएको होइन, भोट लिन मात्र जानु।
यस, म भोट दिन र भोट माग्न र भोट लिन जाँदैछौँ। नोटको त राप्रपामा राष्ट्रिय प्रजातन्त्र पार्टीमा कुरै आउँदैन, कुरै आउने भने भोटको मात्रै हो।
हस्, समय दिनुभयो, धन्यवाद हजुरलाई।
धन्यवाद हजुरहरूलाई पनि। जय राष्ट्रवाद।